वन वृक्षारोपणको लागि यो हामीले ड्रिल गऱ्यौँ। यस्तो ड्रिलहरू गरेको छौँ, गहिरै छ यो, यति जति जान्छ यो माटो अझ निकाल्नु मिल्छ यहाँ। ठ्याक्क पाउने एक फिटको छ। यहाँ छ, यहाँ छ। हामीले यस्तो 30वटा जति गऱ्यौँ होला दुईजनाको प्रयासमा। यो एकजना भाइ छ, हामीसँग साधन पनि खासै राम्रो छैन। यो माटो ड्रिल गर्ने सानो एउटा टुल बनाएर लिएर आएको आज। ल त्यहाँ हामीले कतिवटा 30वटा जति गऱ्यौँ होला है भाइ।
हजुर गर्दै।
अर्को भाइले अलिअलि सहयोग गर्यो। आज फेरि निर्जला एकादशी रहेछ क्या है।
निकालेर गर्दाखेरि
यसमा चाहिँ यो वृक्षारोपण चाहिँ एकदम होइन पुण्यको काम हो नि थाहा छ।
हो त है।
मान्छे मरेर गयो भने वृक्षारोपण भन्ने कुरा चाहिँ होइन सदियौँसम्म रहन्छ क्या।
हजुर होइन हो नि त।
एउटा वृक्षको आयु भने होइन 100 वर्षभन्दा माथि नै हुन्छ क्या।
एउटा बिरुवाको
अब यो अफ्रिकाको जङ्गलमा होइन, अनि यो साउथ अमेरिकाको त्यो के अरे एमाजोन जङ्गलतिर होइन, त्यहाँतिर चाहिँ तिम्रो एउटा बिरुवा एउटा रुखको होइन आयु चाहिँ 10,000 वर्ष पनि छ अरे क्या।
त्यहाँ एमाजोन 10,000
त्यो त्यसको त्यो के अरे ऊ के अरे कार्बन डेटिङ गरेर हेर्दाखेरि चाहिँ होइन त्यसको आयु चाहिँ होइन 10,000 वर्ष, 10,000 वर्ष त्यतिसम्म आयो हुन्छ क्या।
10 वर्ष 10,000 वर्ष 10,000 वर्ष।
अनि त्यसले कति अक्सिजन चाहिँ तिम्रो होइन, अक्सिजन चाहिँ खास समुद्रबाट आउँछ भन्छन् होइन, त्यो होइन, त्यो भन्नेले भनिरहन्छन् होइन।
मैले पनि त्यस्तो सुनेको थिएँ समुद्रबाट।
बोट बिरुवाहरू चाहिँ होइन, बोट बिरुवाहरूले चाहिँ होइन यो अक्सिजनलाई चाहिँ चलायमान बनाइन्छ क्या, बुझ्यौ। एक ठाउँको अक्सिजनहरू चाहिँ अन्त अन्त सार्ने काम होइन, अलिअलि थोरै हावा चल्यो भने धेरै त्यो के अरे ऊ हुन्छ कि हल्लेर होइन, यसले चाहिँ त्यो एकदम चलायमान बनाइन्छ अरे क्या। हामी ठाडो लाग्यौँ होइन, यता पनि दुई तिनवटा गर्नुपर्ने।
गरौँ न त,
यता त चिलाउनेको बोटहरू नि हुँदो रहेछ है। यो वृक्षारोपणै गरे जस्तो बुझ्यौ यता है, हो कि होइन?
गरे जस्तो।
गरेको छैन है, आफै उम्रेको बुझ्यौ। यो उतापट्टि जाउँ होइन, यहाँ त आफै उम्री पनि रहेछ है। कति कति बिरुवाहरू चाहिँ आफै उम्रिरहेछ। यो बिरुवाहरू चाहिँ राम्रै बिरुवा हो। कस्तो खाले हावापानी हुन्छ, कस्तो खाले हावापानीमा सर्ने बिरुवा हुन्छ होइन, त्यो चाहिँ अब हेरेर ल्याउनुपर्छ, किनेर ल्याउनु पर्ने हो कि सार्वजनिक टोखा।
के ल्याउनु पऱ्यो भने त किन ल्याउनु तपाईँले? बिरुवा त आफूले किन ल्याउनु पऱ्यो भने किन ल्याउनु हो?
अब ल्याउनु पऱ्यो नि ल्याउनु पर्छ नि। अब यस्तो गरिरहेको छ होइन,
यस्तो गरिसक्यो के भन्नु।
ठिक छ, यो पुण्यको काम हो, कसैलाई अब त्यो उ गर्नु पर्दैन क्या, सहयोग लिनैपर्छ भन्ने पनि छैन।
अँ त बाइचान्स आयो भने चाहिँ राम्रो हो होइन।
मेरो इन्टेन्सन चाहिँ त्यस्तो हो कि आयो भने त कसैले सहयोग बिरुवा सहयोग गर्छन् भने त ठिकै हो होइन। अब बिरुवा सहयोग भएन भने पनि बिरुवाहरू त सानो सानो बिरुवाहरू चाहिँ यो अटोमेटिक उम्रिरहेछ है। अब यसरी संरक्षण गरेर अर्कोचोटि आगो नलागिदिए हुन्थ्यो है।
एउटा खाल्टो बनाइदिने क्या त, एउटा खाल्टो।
यहाँनिर बनाउनु थियो होला, अलिक ग्यापिङ नै छ होइन, ठिक छ ठिक छ। यो पार्टीगत एनजिओ आइएनजिओ यस्तो सानो सानो काममा चाहिँ होइन व्यक्ति व्यक्तिले पनि गर्न सक्छ क्या। एउटा मनमा दृढ विश्वास हुनुपर्छ होइन, दृढ विश्वास भएर गर्न सक्यो भने चाहिँ होइन व्यक्ति व्यक्तिले पनि जङ्गललाई हराभरा बनाउन सक्छ क्या।
सक्छ त, तर म कसैले चासै गर्दैन।
मेरो यसपालिको वर्षमा होइन मैले कम्तीमा नि 150-200 बोट चाहिँ रोप्छु। रोप्ने मात्रै होइन, जे होस् यो संरक्षण नै गर्छु कि। यहाँबाट त्यो के अरे ट्रेकिङ ट्रेल रहेछ क्या, ट्रेकिङ रुट्स। ए गुप्तेश्वर महादेव भनेर त यहीँ हो क्या हो, ट्रेकिङ ट्रेल रहेछ। यताबाट आउने होइन, यहाँबाट मन्दिर रहेछ।
धुन्दामा आइयो है। ठिक छ। कहिले पनि काम गर्दाखेरि प्लान बनाएर गऱ्यो भने होइन, त्यो अलिकति मात्रै सक्सेस भएन भने धेरै ऊ हुन्छ क्या, चित्त बुझ्दैन क्या भाइ।
बुझ्दैन नि त।
अचानक गरेको प्लानले होइन, अचानक जे काम गर्दाखेरि पनि गऱ्यो भने चाहिँ होइन, जस्तो भए पनि ल ठिक छ राम्रै भइरहेछ भन्ने हुँदो रहेछ होइन।
हो दाइ, हो, त्यो चाहिँ हो,
नजिकै राख है, यो माटो फेरि ठ्याक्क छोप्नुपर्छ।
त्यो चाहिँ हो दाइ। अगाडि नै प्लान गरेर हो भने चाहिँ अब नहुने कि फेरि।
आज महेन्द्र भाइसँग आएको म, महेन्द्र भाइले गरिरहेछ मेन सहयोग त महेन्द्र भाइले गरिरहेछ। म त खासै त्यति अभ्यस्त त छैन, उसले धेरै नै यो खाल्टोहरू बिरुवा रोप्नको लागि खाल्टोहरू धेरै बनायो। अब यहाँ बिरुवा रोप्न जोसुकै आएर रोप्दा नि केही फरक पर्दैन। मैले यहाँ खाल्टोहरू बनाइदिएको छु। अब मैले खाल्टो बनाएको किन रोप्ने कसरी रोप्ने भन्न पर्दैन, जोसुकै आएर पनि रोप्न सक्नुहुन्छ होइन।
सही हो हो दाइ,
प्रकृतिलाई माया गऱ्यो भने प्रकृतिले नै हामीलाई माया गर्छ क्या।
हो दाइ।
हाम्रो भावी सन्ततिले होइन, हाम्रो छोरा नातिहरूले त यो जङ्गल त हराभरा देख्न पाउँछ नि त। हाम्रो लागि त के हो के हो होइन, हाम्रो लागि त अब यो देशै ठिक छैन होइन, बस्न लायकै छैन नि यो देश त।
त्यो चाहिँ ठिक छैन हो नि दाइ,
हरेक ठाउँमा करहरू उठाएको छ, हरेक ठाउँमा।
त्यही हो नि दाइ। हरेक
यो फ्रान्सको राज्य क्रान्ति यसै गरी भएको त हो नि भाइ।
फ्रान्सको
त्यहाँको होइन, त्यहाँको तानाशाहीहरूले यतिसम्म गरे कि यतिसम्म गरे कि होइन, त्यो जनताको करबाट उठाएको पैसा सम्पत्तिबाट चाहिँ होइन, तिनीहरूले यति खायो कि यति खायो कि होइन, उनीहरूको पेट टन्न भर्यो अरे होइन। अब टन्न भरेपछि के गर्ने त? अब जनताको रगत पसिना त अझ उनीहरूलाई खानु नै छ होइन, जनताको रगत पसिना अझ खानु नै छ।
एउटा यहाँ एउटा हान्नु
र जनताको रगत पसिना खानको लागि चाहिँ होइन भाइ, उनीहरूले चाहिँ के गर्यो भने अब त्यो फेरि खाएको भुँडी भरिएको चिज पनि फेरि ओकलेर के, हात हालेर होइन, सबै ओकलेर होइन, अनि पेट खाली बनाएर अनि फेरि खान थालेर के, त्यतिसम्म गरेर क्या।
अँ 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 हो
अनि अति नै भएर होइन, त्यहाँको लुई 14 भन्ने राजा राजपरिवारको सन्तानलाई होइन, त्यो त्यहाँको तानाशाहीहरूले चाहिँ होइन पुरै त्यो घाँटी छिनाएर मारिदिएर क्या।
होइन
त्यसरी सब परिवारलाई सखापै बनाइदिएर, बच्चा सच्चा कोही नभनिकन सबैलाई मारिदिएर क्या, अति नै भएर क्या।
मार्न पर्ने भयो
नेपालमा नि अब त्यस्तै त्यस्तै हुनुपर्छ भन्छु म त।
हो दाइ, हुनुपर्छ दाइ त्यस्तो।
एकचोटि अब यो राजा हटाएर चाहिँ के के नै गर्यो भनेर ल्यायो गणतन्त्र होइन। गणतन्त्र जस मान्छेले ठुलो अपेक्षा नै ल्याएको थियो होइन, अपेक्षा भन्दा पनि धेरै ठाउँमा भ्रष्टाचार भ्रष्टाचारै भ्रष्टाचार देख्यो क्या भाइ।
हो दाइ, हो नि दाइ,
देखादेख भ्रष्टाचार देखा देख्दा पनि अब के गर्न नसक्ने भनेर त यो त लाचारी होइन त, यो त निकम्मा होइन त।
हो नि, कसैलाई
मान्छेलाई यसो हेर्दाखेरि पनि यो त पागल बनाउने हो नि त, पागल बनाउने तन्त्र हो नि त यो त।
हो नि दाइ।
केपी ओलीका, अझ केपी ओलीका, देउबाका, देउबाले त्यत्रो ऊ बनायो, देउबाको छोराले त्यत्रो बनायो होइन, त्यो उसमा नक्सा लिएर बनाएको छ होइन, त्यत्रो बिल्डिङ बनाएको छ। त्यो बिल्डिङ बनाएर होइन, उसले त कमाएर त बनायो होइन होला पक्कै पनि होइन।
होइन नि दाइ, कहाँ आफ्नो प्राइभेट पैसा कहाँ,
अनि जनताको पसिनाबाट त्यसरी बनाएर
तर तिनीहरूलाई भलो हुँदैन दाइ।
भलो खै त्यही सोध्नु सोध्न त होइन
त्यो सोध्छु खै दाइ।
होला, तर कुनै न कुनै दिन त आउँछ, त्यो देशमा नै आउँछ होइन। देशमा एउटा
यहाँ चाहिँ अलिक कमेरो जस्तो माटो रहेछ दाइ, हेर्नु कमेरो जस्तो टाइपको छ क्या।
हो कमलो छ है, ए कमेरो माटो,
कमेरो जस्तो टाइपको रहेछ हेर्नु, सेतो माटो त कमल रह,
ए कस्तो बाल्लै बाल्ला है, बाल्ला बाल्ला जस्तो है आउँछ होला।
मुनि गएपछि त कमल त कमल रहेछ सबै त।
यो बिरुवाहरू चाहिँ के को हो है?
हो त, के हो के हो, चिन्नै गाह्रो पर्यो।
अटोमेटिक उम्रिया हो कि रोप्या त होइन, यो रोपेको त जस्तै छैन होइन।
यो अटोमेटिक उम्रिएको जस्तै
हामी अब यहाँबाट यता नजाने, यता तेर्सो नजाने, उता माथि जाने बुझ्यो?
माथि र ल ल ब्यागहरू नि यता राखिदिन्छ होला मान्छे, ब्यागहरू नि यता।
यता माथि माथि जाने। ब्यागहरू किन यहाँ राख्ने, लिएर जाने? ब्याग त कति नै गरम छ र।
ल ठिक छ यो भयो,
झोला बोकेको छु, झोला, व्यक्तिगत झोला,
ठिक छ यो पनि भयो। ल
राजनीति झोला होइन यो, बुझौँ होइन।
यहाँनिर एउटा हानिदिनुपर्छ क्या यार।
नानी त्यो नानी यहाँ बिरुवाहरू उम्रिरहेको छ बुझ्यौ। यो नेचरलाई पनि यसो जोगायो भने त होइन, यो अटोमेटिक यो उम्रिन्छ क्या यिनीहरूले। ए कस्तो चिप्लो भाइ,
यो चिप्लिन्छ न, चिप्लिन्छ, यसो सपोर्ट लिएर हिँड्नु है। जुत्ता लाख तपाईँले झन्।
सल्ल चिप्लिँदैछ यार।
उम्रिरहेछ, उम्रिनु त है बिरुवाहरू।
यहाँ खानिदिनु त एउटा ल।
यहाँ नखनी, माथि नै जाने, माथि हेर्दै हेर्दै जाने।
यहाँ माथि त पुरै उनी रहेछ।
बिरुवाहरू त उम्रिँदैछ क्या यो। कुनै न कुनै टाइममा त यहाँ राम्रो जङ्गल हुन्छ। यो सिरिसको बोट छ, यो लोकल सिरिस हो। माउरी चर्छ यस्तोमा नि। माउरी पाल्ने भएपछि पर्यावरणको चाहिँ एकदम भ्यालु बुझिन्छ क्या।
पऱ्यो भए
पर्यावरण भने वातावरण के, इन्भाइरोमेन्ट प्रकृति। यहाँ ल्याउ त, यहाँ एउटा हानिदिउँ ल, यो म हान्छु ल एउटा
तपाईँ हान्नुहुन्छ
भिडियो यसो हान त।
ल। यो मोबाइल त अर्कै अर्कै थियो होइन,
त्यो त ब्याट्री सकिहाल्यो नि, आइफोन भन्ने मात्र हो कि।
यो चाहिँ एन्ड्रोइड हो दाइ।
हो
तर मोबाइल त आइफोन भन्दा एन्ड्रोइडै ठिक हो क्या दाइ।
ब्याट्री स्याट्री टिक्ने होइन, चलाउनु मजा।
हेलो, यहाँ यसो बोट बिरुवाको लागि खाल्टो खनिरहेको। त्यही 3-4 बजीतिर आइपुग्छु म त्यहाँ। ल के गरेर तिमी? ए नुहायो? ए ल ल ल ल
यो टुल चाहिँ बवाल बनाएछ है गाइसले।
बब्बाल भयो क्या दाइ। छेउछेउमा धार हाल्यो नि दाइ, छेउछेउमा धार पनि भयो होइन। अहिले यसो हेरे अनुसार चाहिँ दाइ यो सोचेर बनाएको जस्तो भयो क्या दाइ। तर यो
त्यो अगाडि बनाउँदाखेरि चाहिँ एक्सपिरियन्स, जे पनि एक्सपिरियन्सले सिकाउँछ क्या भाइ।
ठिक छ दाइ, काम के भन्नु अझै धेरै कुरा।
एक्सपिरियन्सले, समयले होइन, सबै कुरो बिस्तारै बिस्तारै सिकाउँदै जान्छ क्या।
त्यो नै दाइ, समयले पनि है।
अब अस्ति नै यहाँ जङ्गलमा आगो लाग्यो होइन, आगो लाग्यो तर नयाँ केही नआउला भन्ने सोच त्यतिखेर थियो नि त होइन, सबै डढ्यो सक्यो भन्ने भएको थियो नि त होइन। तर नयाँ नयाँ बोट बिरुवाहरू मजाले उम्रियो नि त अहिले है।
कुनै कुनै देखिरह।
राम्रो जङ्गल हुन्छ भोलिपर्सि यहाँ। यो सल्लाहको रुखहरू चाहिँ सबै कटान गरेर होइन है, यहाँ चाहिँ एकदम राम्रो वातावरणलाई राम्रो हुने रुखहरू चाहिँ रोप्नुपर्छ क्या। यो सल्लाहको रुख चाहिँ खासै त्यति वातावरणलाई राम्रो होइन नि, यो त यसले त जमिनको यो न्युट्रिसियस मात्र खाइदिन्छ क्या। अनि यो रोपेको ठाउँमा जमिन रुखो हुने, अरूहरूलाई अरू बिरुवाहरू उम्रिन नपाउने कारण त्यो हो। यो बिरुवाहरू उम्रे पनि होइन भोलिपर्सि राम्रोसँग फस्टाउन पाउँदैन क्या। यो माटोको त्यो उर्वरा शक्ति नै सबै खाइदिन्छ क्या यसले।
यसले जङ्गलतिर फेरि धेरै सब यस्तै हुने कि फेरि दाइ, अटोमेटिक उम्रिनु रहेछ दाइ यो है।
अब विश्वबाट यो बिस्तारै बिस्तारै हटाउँदैछन्, हामीले मात्र न हावा दिन्छ न के दिन्छ यसले होइन, छारी मात्रै हुन्छ, पुरै नष्ट त गर्नुहुन्न भाइ होइन।
यसले के दिँदैन दाइ है?
यसको ठाउँमा अर्को रोप्दै रोप्दै जाने, अनि यिनीहरूलाई बिस्तारै बिस्तारै हटाउँदै जाने क्या। सरकारी उसबाट स्तरबाटै चाहिँ यो एउटा चाहिँ सोच्नुपर्छ क्या। भयो होला है भाइ।
भयो दाइ भयो, खाल्टो टन्नै भएपछि दाइ होइन। धेरै पनि अब बिरुवा सानो हुन्छ है, धेरै ठुल्ठुलो खनेर नि के काम, धेरै ठुलो भएपछि दाइ त्यो ठिकै छ।
ए कोठाले भएछ ल।
ल अर्को खाल्टो म हानिदिन्छु नि त, लिनु दाइ, अर्को खाल्टो म हानिदिन्छु होइन।
अब यो माथि हानौँ,
कहाँ हान्ने?
हेरौँ त होइन, ब्यागहरू यहीँ राख्ने, बिर्सेला फेरि कुन बाटो कुन बाटो भन्न सकिँदैन नि, हामी यस्तो जान पनि सक्छौँ।
यहीँ राखिदिनु दाइ, अलि यही बाटो झर्नु, यही बाटो झर्ने होइन, भन्न सकिँदैन हो के अन्त? ब्याग लिएर आउँछु, लिएर आउँ
यहीँ पहिला गरौँ, अनि त्यहाँदेखि यहाँ गरौँ। एउटा चिनो चाहिँ लाउनु पर्ने है हामीले, रुख रुखमा चिनो लाउनु पर्ने क्या, ठ्याक्कै अगाडि भनेर।
किन?
के चिनो लाउने त यार, खोजेरै पत्ता लगाउनु पर्छ अब
कति त छुट्टिनु पनि सक्छ।
यहाँ। छुट्टी केही पनि फरक पर्दैन। यो के अरे कुटोले खनेर कोदालोले खनेर होइन, यो खाल्टो पानी भने भोलि पर्सि ल्यान्डस्लाइड हुने चान्स बढी हुन्छ क्या।
हो।
ल्यान्डस्लाइड भने पहिरो जाने क्या भाइ, माटो क्षय हुन्छ नि त, खनिन्छ होइन। यो पाल पर्दाखेरि चाहिँ खासै इफेक्ट गर्दैन कि, त्यति साह्रो जमिनलाई असर गर्दैन।
ए कुटो र कोदालो गऱ्यो भने पहिरो जाने सम्भावना हुन्छ।
त्यही भएर मैले यो एकदम त्यही भएर यो जति खर्च लाग्यो नि ल यही भनेर अनि मैले यो बनाउनु लगाएको। रड आफ्नै थियो होइन, खर्च त खासै के लगाएर
त्यो 300-400 कति भनौँ न।
त्यही 300-400 नै सक्यो, रड आफ्नै थियो होइन। ल महेन्द्र भाइले हामीलाई धेरै सहयोग गरेको छ, महेन्द्र तामाङ भाइले। उसको घर चाहिँ नुवाकोट के अरे शिवपुरी होइन, उसको घर चाहिँ नुवाकोट शिवपुरी हो।
शिवपुरी।
म चाहिँ तारकेश्वर 1 साङ्लाबाट हो। हामीले चाहिँ अब यो घरबाट हेर्दाखेरि पनि जङ्गल चाहिँ एकदम उजाड जस्तो देखियो, रुखै नभएको जस्तो, कस्तो पहिला कस्तो हरियाली थियो, हरियो जस्तो आनन्द हेर्दाखेरि नि एकदम रिल्याक्स दिन्थ्यो क्या आँखालाई नि। अहिले त त्यस्तो नभएर चाहिँ अब यो वृक्षारोपण गर्नु पऱ्यो भनेर हामी आएको हो। यो एनजिओले सहयोग गरेन होइन, कसैले सहयोग गरेन होइन, नगरपालिकाले भने नि छैन, कसैले केही भनेको छैन हामीलाई। हाम्रै यो दिमागले आएको हो होइन। अब एक दुईजनाले होइन, धेरैले हामीलाई पागल नै सोच्ला नि, सोध्नु त होइन। यो देश बनाउनु चाहिँ भाइ एक दुईजना होइन, पागल चाहिँ पागलै हुनुपर्दो रहेछ, बुझ्यो।
हो दाइ, हो
हर्क साम्पाङ होइन, यो गोपी हमाल यस्तै तरिकाले होइन पागलै भएर लाग्नुपर्ने रहेछ क्या।
हो दाइ।
नत्र यो लरतरी मैले यो साङ्ले खोलाको यो खोलालाई होइन सफा बनाउनलाई कति अभियान जस्तै चलायो क्या भाइ। एक्लै फेरि अभियान भन्नाले एक्लै भइसकेपछि त अभियान जस्तो नि नहुने रहेछ क्या भाइ। एक्लै भइसकेपछि अभियान नहुने रहेछ, यो त पागल जस्तो रहेछ, के हो यो भनेर भन्ने होइन। अब वासिङले त्यत्रो खोलालाई धमिलो बनाइरहेछ होइन, वासिङले तिम्रो त्यो सफा पानी क्लिन पानीलाई होइन त्यो फोहोर त्यत्रो हालिरहेछ होइन,
के भन्ने
फोहोर माटो धमिलो माटै हालिरहेछ क्या, धमिलो पानी नै हालिरहेछ होइन।
अनि
माथिबाट आएको खोला चाहिँ कति सफा छ, त्यो खोला मिसिने बित्तिकै खोला त साङ्ले खोला त पुरै धमिलो क्या। त्यो भिडियो राखेँ मैले होइन, त्यो भिडियो राख्दाखेरि पनि सेयर चाहिँ धेरैले गरे होइन भाइ, यस्तो कुरामा चाहिँ सेयर चाहिँ धेरैले गर्छन्, एप्रिसिएसन ओ गुड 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 भन्ने होइन, तर पछाडिबाट चाहिँ कस्तो नि कस्तो पागल हो क्या यो, बौला हो क्या भन्ने, त्यो ल्याउँदा त त्यो ल्याउँदा यो चाहिँ पागल हो क्या हो जस्तो भन्ने क्या
ल दाइ, यो चाहिँ भोटे कता कता हान्ने अब अरू? हो भने भनिदिने भने त त्यस्तै।
पछाडि चाहिँ होइन, पछाडि चाहिँ यो पागल भयो चाहिँ क्या जस्तो भनिदिने होइन। अनि मलाई चाहिँ अचम्म लाग्छ क्या, अब यो खोला भन्ने त एउटा सभ्यताको पहिचान हो नि त भाइ। कुनै पनि होइन सिन्धु घाटी सभ्यतादेखि लिएर होइन हरेक तिम्रो बस्तीहरू बसेको छ नि, त्यो खोलाकै किनारमा हुन्छ क्या भाइ। खोलाकै किनारबाट होइन बस्तीहरू चाहिँ बस्दै जान्छ होइन। अनि त्यो बस्ती बसाएको त खास यो खोलाकै सभ्यताले गर्दाखेरि हो होइन। अनि खोलालाई मासिएपछि त अब सभ्यता मान्छेको अस्तित्वै भएन नि भाइ, भयो त।
होइन नि
यहाँनिर एउटा बनाउँ त
त्यही भनेर।
ल, यो चाहिँ पञ्चेटार, टोखा पञ्चेटार, उतापट्टिको तारकेश्वर 1 साङ्ला, साङ्ला पनि भयङ्कर ठुलो।